अब यसको आधिकारिक निकाय भनेको अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ अथवा आइटियु हो। यसको पछिल्लो जुन global statistics ICT development index भनेर उसले हरेक वर्ष निकाल्छ, त्यसमा हामी 140औँ स्थानमा छौँ। भनेपछि हामी कहाँ छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसको अर्थ के हो भन्दाखेरि 140औँ स्थान विगतका इन्डेक्सहरूको तुलना गर्ने हो भने हामीले प्रगति चाहिँ गरेका छौँ, इन्डेक्सको भ्यालु चाहिँ बढाउँदै गरिरहेछौँ, तर हामीले भन्दा अरू देशहरूले बढी चाहिँ प्रगति गरेको देखिन्छ। यो डाटा अब जब त्यसमध्ये 11वटा इन्डिकेटर्सहरूको एभरेज वेटेज निकालेर त्यो आइसिटी डेभलपमेन्ट इन्डेक्स निकालिन्छ। त्यो मध्ये कतिपय इन्डिकेटर्सहरू हाम्रो सेक्टरसँग रिलेटेड छैनन्। जस्तो स्किल्सको लागि उनीहरूले जुन इन्डिकेटरहरू तय गरेका छन् त्यो शिक्षा मन्त्रालय अन्तर्गतका इन्डिकेटर्सहरू छन्। त्यस हुनाले त्यो डेटा अब हामीबाट जाँदैन। अब उनीहरूले कहाँबाट निकाल्छन् त्यो हामीलाई पनि थाहा हुँदैन। अर्को कुरा जस्तो कम्प्युटरको पेनिट्रेसन कति भन्ने कुराको स्ट्याटिस्टिक्स हामीसँग हुँदैन। त्यस हुनाले उनीहरूले त्यो पनि अर्कै मेथडबाट निकाल्छन् होला। जुन हिसाबले नेपालमा आइसिटीको विकास भएको छ त्यस्तो सही तथ्याङ्कहरू त्यहाँ नगएको कारणले पनि हामी पछाडि परेका हुनसक्छ। त्यस हुनाले हामीले यसपटक चाहिँ एकदमै फोकस्ड गरेर त्यो इन्डिकेटरहरूलाई कसरी सही तथ्याङ्क सम्बन्धित निकायमा पुर्याउने भनेर केही गृह कार्य गरेका छौँ। त्यसको प्रतिवेदन एउटा समिति थियो, समितिले प्रतिवेदन दिएको छ। त्यो अनुसार हामीले तथ्याङ्कहरू सङ्कलन गरेर समष्टिगत रूपमा पठाउन सक्यौँ भने त्यसले धेरै फरक पार्न सक्छ। उपलब्धि हासिल गर्नको लागि कार्य गर्नुपर्छ, कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्छ र हरेक व्यक्तिको हरेक संस्थाको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। त्यो संस्थाले काम गर्ने भनेको समयमा तत्कालै निर्णय गरिदिने हो। जस्तो एनटिए के हो भन्दाखेरि टेलिकम सेक्टरको रेगुलेटर हो, फेसिलिटेटर हो। भन्यो भने इन्डस्ट्रीलाई जे खालको समस्याहरू पर्छ, उनीहरूले जे डिमान्ड गर्छन् कानुनको अधीनमा रहेर तत्काल हामीले निर्णय गरिदिने र फेसिलिटेट गरिदिने गऱ्यौँ भने प्राधिकरणको दायित्व पुरा भएको मानिन्छ। नेपाल सरकारको पनि त्यही हो। अब प्राधिकरणमा कुनै पर्मिसन लिनको लागि 3 महिना 4 महिना कुर्नुपर्ने, जस्तो मैले कुनै एउटा सेवा प्रदायकले फाइबर गाड्नु पर्यो, प्राधिकरणमा स्वीकृति लिनु पर्यो भनेपछि 3-4 महिना त्यत्तिकै हल्लाइदिने अनि हामी 2 वर्षभित्रमा यो कार्यहरू गर्छौँ भन्नुको केही पनि अर्थ रहँदैन। नेपाल सरकारले पनि त्यही गर्नुपर्छ। र पूर्वाधार विकास भनेको एकदमै धेरै संस्थाहरूसँग कोअर्डिनेट गरेर गर्नुपर्ने चिज हो। जस्तो सडकसँग होला, अब राष्ट्रिय निकुञ्जहरूमा त्यहाँ राख्नु पर्यो भने अब वन मन्त्रालय होला, यो भने विभिन्न निकायहरूले एकदमै फास्ट ट्र्याकमा यसलाई प्रायोरिटी दिएर गरिदिए भने र नियमन अलिकति कडा भयो भने 2 वर्षमा हामीले यो आइसिटीको क्षेत्रमा एउटा मुहार परिवर्तन गर्न सक्छौँ भन्ने मलाई पनि लाग्छ। तर यही प्रक्रियाले, यही गतिले, यही सोचले, यही विचारले, यस्तै काम गर्ने शैलीले त्यो चाहिँ सम्भव छैन। अब हामीसँग मुख्य रूपमा दुईटा प्रोजेक्ट थियो आरटिडिएफमा। एउटा प्रोजेक्ट भनेको चाहिँ यो ब्याकबोन, अप्टिकल फाइबर ब्याकबोन, त्यो कहीँ पनि हामी पुगेनौँ, कार्यान्वयनमै आउन सकेन है। दोस्रो भनेको हामीले ब्रडब्यान्ड एक्सेस नेटवर्क जो आइएसपीसँग नेपाललाई यो उपत्यका बाहेक हामीले 18वटा प्याकेजमा डिभाइड गरेर गरेका छौँ। 10वटाको त हामीले कन्ट्र्याक्टै साइन गरिसकेका छौँ र एउटा मुद्दामा छ र बाँकी रहेको केही इभ्यालुएसनको प्रक्रियामा छ, केही टेन्डर निकाल्ने प्रक्रियामा छ। त्यसले चाहिँ आशातीत प्रगति गर्न सक्थ्यो यदि यो ब्याकबोन तयार भएको भए। उनीहरूलाई दोहोरो मार पर्यो, उनीहरूले ब्याकबोन बनाउनु पर्ने भयो र उनीहरूले एक्सेस नेटवर्क बनाउनु पर्ने भयो हुनाले हामीले 1 वर्षको जुन समय दिएका थियौँ त्यसमा सम्भव देखिएन र हामीले अर्को 6 महिना 9 महिना थप्यौँ भने सम्भवतः जोसँग कन्ट्र्याक्ट साइन भइसकेको छ अब उनीहरूले त्यो चाहिँ पुरा गर्छन् भन्ने हामीलाई आशा लागेको छ। दोस्रो कुरो यो खालि एउटा पूर्वाधारको हिसाबले मात्रै आयो हैन, तर ब्रडब्यान्ड भनेको एउटा इन्टिग्रेटेड हिसाबले आउनुपर्छ। ब्रडब्यान्डको पूर्वाधारसँगै त्यहाँ सेवाको उपलब्धता हुनुपर्यो, त्यो सेवा प्रयोग गर्नलाई सम्बन्धित निकायहरूले त्यसको चाहिँ एप्लिकेसन्सहरू डेभलप गरे हुनुपर्यो, अनि त्यो अनुसारको मान्छेलाई कन्टेन्ट चाहियो हैन।
र त्यो अनुसारको स्किल चाहियो। यसै पाँचवटा एरियामा मैले भन्ने गरेको छु आजकल। पूर्वाधार, त्यसपछि सेवा, अनि त्यसपछि एप्लिकेसन, त्यसपछि कन्टेन्ट र डिजिटल स्किल। यो पाँचवटा क्षेत्रमा हामीले प्यारलली गऱ्यौँ भने अनि ब्रडब्यान्डमय हुनसक्छ। र 2 वर्षमा, 2 वर्ष भनेको निकै लामो समय हो। यदि हामीलाई हरेक व्यक्तिलाई, हरेक संस्थालाई प्रधानमन्त्रीज्यूले भने जस्तै हतारो छ भने 2 वर्ष भनेको निकै लामो समय हो, निकै काम गर्न सकिन्छ। हाम्रो गभर्नेन्स स्ट्रक्चरमै समस्या हो। जस्तो तपाईँलाई म एउटा सामान्य उदाहरण दिन्छु। कुनै एउटा सेवा प्रदायकले एउटा कुनै टावर, कुनै एउटा ग्रामीण क्षेत्रमा एउटा टावर बनाउनु पर्यो भने सबभन्दा पहिला एनटिएमा उसले पर्मिसन लिनु पर्यो। अब उसको निवेदन यहाँ दर्ता हुन्छ। दर्ता भइसकेपछि त्यो दर्ता जसले गर्छ त्यसले दिनमा एकचोटि यहाँको प्रमुख कहाँ लिएर जान्छ तोक लगाउन। उसले महाशाखा प्रमुखलाई तोक लगाउँछ, महाशाखा प्रमुखले विभागीय प्रमुखलाई लगाउँछ, उसले शाखा प्रमुखलाई लगाउँछ, अनि शाखा अधिकृतमा जान्छ। भनेपछि तपाईँ पाँचवटा लेयरबाट तोक लगाउँदै बल्ल जहाँबाट सुरु हुन्छ टिप्पणी त्यहाँ पुग्छ। अनि उसले टिप्पणी त्यही फेरि रिभर्स प्रोसेसमा गरेर अब यहाँको प्रमुखसम्म पुर्याउँछ भने तपाईँ भन्नुहोस्, त्यो निर्णय प्रक्रिया कति लम्बेतान होला। यदि कुनै विवरण पेस गर्नु पर्यो भने पनि फेरि त्यही प्रक्रिया भएर विवरण माग गर्नलाई स्वीकृत गरेको छ भन्ने स्टाइलमा हामीले काम गर्न थाल्यौँ भने यो सबै बेकार चिजहरू हो। त्यस हुनाले हामीले यो प्रोसेस रिइन्जिनियरिङ गर्नुपर्छ। अब हामी इ गभर्नेन्स त भनिरहेछौँ। इ गभर्नेन्स भनेको इलेक्ट्रोनिक गभर्नेन्स मात्रै होइन कि हाम्रो गभर्नेन्स प्रोसेस नै रिइन्जिनियरिङ गर्नु पर्यो। यो टिप्पणीको प्रक्रियालाई अलि सिम्प्लिफाई गर्नु पर्यो। त्यस हुनाले यो भएन भने समस्या यसैमा हो। अब मैले वनको स्वीकृति लिनु पर्यो, वनको लागि मैले यहाँ सिफारिस लिनु पर्यो भनेपछि त्यो एउटा सिफारिस चिठी लिनलाई उसलाई एक हप्ता लाग्ला अरे। तपाईँ एक हप्ता आइसिटीको जमानामा कति टाइम हो भन्नुहोस् त? तपाईँहरूसँग त दिनमा सेकेन्डमा के के हुन्छ यहाँ भन्ने तथ्याङ्क तपाईँहरूले बेला बेला तपाईँको म्यागजिनमा आउँछ नि। भने तपाईँ मानौ एउटा इन्डस्ट्रीलाई एक हप्ता एउटा चिठी लेखाउन लाग्यो, अनि वनले जसले स्वीकृति दिने उसले एक महिना लगाइदियो अथवा 2 महिना लगाइदियो, सडकले अर्को 2 महिना लगाइदियो। If things happen in series like this, तपाईँ 2 वर्षमा केही पनि गर्न सक्नुहुन्न। Then and there, त्यहीँका त्यहीँ निर्णय हुन सक्ने अवस्था सिर्जना गर्न सक्यौँ, उनीहरूको प्रब्लमलाई हामीले त्यहीँका त्यहीँ एड्रेस गर्न सक्यौँ भने 2 वर्ष धेरै लामो समय हो, धेरै काम हुनसक्छ। मैले तपाईँको कुरालाई पाँचवटा एरियामा अघि मैले भनेको थिएँ नि, एउटा इन्फ्रास्ट्रक्चरको कुरा गरेँ, सर्भिसको कुरा गरेँ, एप्लिकेसन्स, कन्टेन्ट र डिजिटल स्किलको कुरा गरेँ। यो सबै एरिया भनेको सरकारको भूमिका कति हो, इन्डस्ट्रीको भूमिका कति हो, अरू स्टेक होल्डरहरूको भूमिका कति हो, त्यो एक किसिमले ग्लोबल प्र्याक्टिसबाट हामी अन्दाज गर्न सक्छौँ। भनेको मतलब अब सरकारले भन्दैमा हुँदैन कि अरू स्टेक होल्डरलाई पनि अनबोर्ड ल्याउनु पर्यो। र जस्तो त्यो भनेको के हो त, इनोभेसन चाहियो। आइसिटीमा त सबै इनोभेसन भइरहेछ, भनेको मतलब त्यो इनोभेट गर्ने अवस्था सिर्जना गरिदिनु पर्यो। मान्छेमा दिमाग होला तर काम गर्नलाई पैसा चाहियो, कुनै स्पेस चाहियो। त्यस्तो खालको अवस्था अरू देशहरूमा यो स्टार्टअपहरूलाई दिइन्छ होइन। मैले इन्डोनेसियामा हेरेँ, त्यहाँ पनि दिँदो रहेछ, त्यहाँ राम्रो स्टार्टअप कम्पनीहरू चलिरहेछ। अब इन्डियाकै कुरा गर्नु अनि हामी कहाँ त्यो सोच, अब हामीसँग त डिपार्टमेन्ट अफ IT भन्ने छ होइन, त्यो डिपार्टमेन्ट अफ आइटीबाट आउनुपर्ने सोच हो क्या त्यो। हामी बेसिकल्ली एनटिए भनेको टेलिकम सेक्टरको रेगुलेटर हो। टेलिकम सेक्टरमा स्टार्टअप भन्ने हुँदैन। Telecom sector is a very capital intensive sector, त्यस हुनाले हामी त्यहाँ स्टार्टअपको कुरा गर्दैनौँ। एप्लिकेसन्स र कन्टेन्ट स्किल्सको कुरा हाम्रो क्षेत्रभन्दा अलिकति फरक हो, रेगुलेसनभन्दा फरक हो। त्यो कुराहरू त सरकारको अरू अङ्गहरूले स्टार्ट गर्नु पर्यो। प्राइभेट सेक्टर जस्तो तपाईँ त्यत्रो कार्यक्रम गरिराख्नु भएको छ, हरेक वर्ष गरिराख्नु भएको छ, सरकारी निकायको तपाईँ लोगो बाहेक तपाईँको सपोर्ट के हो? अब म आएर भाषण गरिदिएको छु, म कहिलेकाहीँ ज्युरीमा बसिरहेको छु अरे, त्यो बाहेक मेरो सपोर्ट के हो त मैले पाएको? यो अर्गनाइजेसनको सपोर्ट के हो? यसलाई त सरकारले ओन गरिदिनु पऱ्यो नि। यस्तो खालको अवार्ड सिस्टमलाई गऱ्यो भने न अनि अन्टरप्रिनरसिप डेभलप हुन्छ। त्यस हुनाले त्यो खालको सोच हामीले ल्यायौँ भने केही हुनसक्छ होइन। त्यस हुनाले यो चाहिँ हाम्रो एकदमै ल्याकिङ छ क्या। प्राइभेट सेक्टर इनिसिएटिभलाई सरकारले कम्प्लिमेन्ट गर्ने भन्ने सोच जबसम्म आउँदैन, तबसम्म यो अन्टरप्रिन्यरसिप स्टार्टअपहरू त्यति धेरै राम्रोसँग जाँदैन।